काठमाडौँको मेयरको नाम के हो?
नाम चाहिँ परिवर्तन गर्दा चाहिँ कुन नाम राख्दा सुटेबल हुन्छ भन्दा नाम चयन गर्न चाहिँ मलाई अलिकति गाह्रो भयो, किन राष्ट्र र राष्ट्रियता झल्काउने नेपाली मौलिक नाम चाहिन्छ भनेर भएकै हो, ऐनमा भएकै हो, तर लागू राम्रोसँग नभएको। अहिले चाहिँ उहाँहरूले स्ट्रिक्टली लागू गर्नुपर्छ र मेरो मान्यता अनुसार पनि देश र देशलाई चिनाउने भने देश सुहाउँदो नाम चाहिन्छ भन्ने आफूले महसुस गरेँ।
सँगैपट्टिको बग्ने धोबी खोला को पुरानो नाम रुद्रमती नै रहेछ। स्कुलको अगाडिको बस हिँड्ने बाटो रुद्रमती मार्ग, अनि किन नराख्ने रुद्रमती पाठशाला भन्ने सोच आएर साथीहरूसँग सल्लाह गर्दा ठिक छ यही नाम राखौँ भनेर, अनि मौलिकता पनि भयो, आफ्नो पहिला परम्परादेखि चलिआएको नदीको नाम पनि भयो, त्यही अनुसारले मिल्दोजुल्दो गर्ने गरेर हामीले यही नाम राखौँ भन्ने निर्णय गरेर त्यही नाम राख्नु छ।
दर्शकवृन्द, काठमाडौँ महानगरले विदेशी नाम तथा नामको पछाडि इन्टरनेसनल लेखेका प्राइभेट स्कुलहरूलाई नाम परिवर्तन गर्न कडाई गरेपछि धमाधम स्कुलहरूले मौलिक नाम राख्न थालेका छन्।
कोलम्बस इन्टरनेसनल स्कुलबाट अब के हुँदै हुनुहुन्छ म्याम?
मेधाश्री विद्यालय।
मेधाश्री विद्यालय।
हजुर।
आफ्नै नाममा आफ्नै थरमा हैन, अथवा नेपालकै रोल मोडल्सहरू हुनुहुन्छ त्यहाँ, हाम्रा विभूतिहरू हुनुहुन्छ यहाँ, हामी एकदमै धेरै इतिहास बोकेको ठाउँ हो यहाँ हैन। हाम्रा खोला नालादेखि विविध, यो त तपाईँलाई झन् के हुन्छ नि, त्यो स्कुल चाहिँ हाम्रो रुटसँग कनेक्टेड हुन्छ। नेपालीकरण गरेर चाहिँ भोलिको दिनमा चाहिँ नेपाललाई नै बेनिफिट हुन्छ, त्यो स्कुललाई नै बेनिफिट हुन्छ भन्ने कुरा पनि हामीले उहाँहरूलाई बुझायौँ।
अब हामीले पनि के भने देशको परिस्थिति अनुसार हामीले सत्ता फ्याल्यौँ हैन, राष्ट्रिय गान चेन्ज गऱ्यौँ भने अब हामीलाई नै हामी विधिको शासनमा हामी बस्ने भन्ने उहाँहरूले दिएको कुराहरूले घटेर गऱ्यो भने त कसरी होला भनेर चाहिँ मैले चाहिँ आफूले चाहिँ महसुस गरेर यो सधैँको डर सधैँको त्रासमा बस्नुभन्दा बरु नामै चेन्ज गर्ने हो, नाम चेन्ज गर्नु भन्ने पक्षमा हामी गएर यसको प्रक्रियामा हामी लागिरहेको छौँ। हजुर।
जुन पहिलादेखिले गर्नुपर्नेले गराइदिनु भएन, नियम राखिदिनु भयो, गर्नुपर्ने गराइदिनु भएन, त्यो मौलिकता अनुसारको दर्ता गर्नुपर्ने गराइदिनु भएन, जस्तो आउनुभयो त्यस्तै गरिदिनु भयो।
हो।
उहाँले बनाएकोलाई कार्यान्वयन गरिदिनु भयो, त्यसमा हाम्रो कुनै विमति त होइन। हामीले पनि पहिला सायद हामी त यो नियम आउनुभन्दा हामी पहिलेदेखि थियौँ, हामीलाई त त्यो ऊ भएन। यो पछि गरिसकेपछि जुन समयबाट विनियमबाट लागू भएर आयो त्यो परिवर्तन गर्नुपर्ने गरिरहेको थिएन, अब बाध्यताले गर्नु पऱ्यो। ठिक छ, यसमा हाम्रो कुनै गुनासो छैन।
होइन, हामी यही राज्यमा बसेको चाहिँ यही राज्यको कुरा नमानी अटेर भयो भने त मैले दिने शिक्षा के होला त? किनभने यो देशले लागू गरेको नियम कानुन आफ्नो राष्ट्र राष्ट्रियताको हाम्रो यति विविध राष्ट्र राष्ट्रियता भएको चिजहरूमा अब हामीले चेन्जै गर्नु हुँदैन भन्ने कुरामा चाहिँ मैले त्यसमा चाहिँ नेगेटिभ लिइनँ। किनभने यो इन्टरनेसनल मार्केटमा पनि हेर्नु न, बेला बखतमा नाम चेन्ज नभएको होइन, नाम चेन्ज भएको छ।
नामलाई हामीले बढी भनिरहेको छौँ, तर नाम सँगसँगै हामीलाई चाहिँ एउटा च्यालेन्जिङ र एकदमै मिसगाइड हुने कुरा के भने इन्टरनेसनल भनेर राखिरहेको छौँ स्कुलको नाम। स्कुलको नामभित्र पनि XYZ school छ, त्यो चाहिँ इन्टरनेसनल राखिरहेको छ। इन्टरनेसनल राखिरहेको त प्रावधान छ नि त त्यहाँनिर चाहिँ सर्टेन प्रतिशत विद्यार्थी चाहिँ तपाईँलाई इन्टरनेसनल हुनुपर्छ। नत्र त्यो त हामीले के गर्यौँ भन्दाखेरि त इन्टरनेसनल राखेर चाहिँ हाम्रो त इन्टरनेसनल एउटा नाम पनि तपाईँलाई चाहिँ ग्लोबली चाहिँ नाम छ होइन एक हिसाबमा होइन। अनि त्यसपछि तपाईँलाई चाहिँ त्यसमा इन्टरनेसनल राखेर चाहिँ पेरेन्ट्स कन्फ्युज हुने भयो, स्टुडेन्ट कन्फ्युज हुने भयो। मेबी त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ त्यही नामकै लागि चाहिँ हामीले चाहिँ एक्स्ट्रा हामीले चाहिँ भनौँ न फाइनेन्सियल बेनिफिट लिइरहेको छौँ कि होइन, अथवा प्यारेन्ट्सले त्यो प्रिअज्युम गरेर राख्नुभएको छ। अर्को भनेको चाहिँ बोर्डिङ भनेको त त्यो बोर्डर्स राख्नु पऱ्यो नि त्यहाँ, हामीलाई त त्यो होस्टेल फेसिलिटी हुनु पऱ्यो नि त, अब त्यो राख्नु भएन नि त्यहाँ। पब्लिक स्कुल भनेको छ भने यस्तो कुराहरू हाम्रो चाहिँ अहिले हाम्रो मुख्य भनेको चाहिँ इन्टरनेसनल, पब्लिक र बोर्डिङ राख्न पाइँदैन भनेको छैन हामीले। यदि राख्नु भएको छ भने चाहिँ कानुन सम्मत रूपमा चाहिँ त्यो कार्यान्वयन हुनु पर्यो।
सर्टिफिकेट हरायो ओऱ्यो भने हामीले कुन नामबाट दिने एउटा कुरा त्यसमा हामीले प्रब्लम छ। अनि कोही पनि बच्चा भनौँ न हाम्रो स्टुडेन्टहरू त 2051 सालदेखि 51 गएका उनीहरू इन्टरनेसनल पनि छन् भनौँ न, उनीहरूले गुगल गर्दाखेरि मेरो विद्यालय हो कि होइन, उनीहरूले काम गरेको ठाउँमा तिम्रो विद्यालय यो सर्टिफिकेट ल्याएछ साँच्चै के हो कि होइन त भनेर गुगल गर्दाखेरि हाम्रो नाम त बिलाउने भयो। त्यति बेर चाहिँ मैले महसुस गरेको चाहिँ त्यति बेर चाहिँ समस्या आउन सक्छ।
बाध्य भइएन भने नगरपालिकाले अब के के रोक्नुपर्ने भन्ने कुरो रोक्ने छ अरे भन्ने पनि सुन्नमा आएको छ, त्यो के हो त्यो चाहिँ कन्फर्म छैन। तर आफ्नो मौलिकतालाई नबिर्सिने हो भने मौलिकता सम्बन्धी नाम राख्नुपर्छ भन्ने धारणा त हामीलाई पनि लागेको हो। तर यो भएको ठिक छ, राम्रो छ एकदम।
ए, यो महानगरको कदम अथवा बालेन शाहको कदम होइन, अब जुन उहाँहरूको भिजन छ, मेयरमा उठ्ने बित्तिकै उहाँ आफ्नै एजेन्डा थियो कि सुरुवातै शिक्षा र स्वास्थ्यबाट गर्छु भनेर मेयर भएका बालेन शाहको यो जुन भिजन छ त्यसमा तपाईँहरूको ऐक्यबद्धता साथ छ त्यसो भए?
अनि हाम्रो स्कुल चाहिँ जुन चाहिँ यहाँ पास आउट भएर गएको छ नि, अनि उसको रेकगनाइजै गरेन भने त्यो स्टुडेन्टले जब कतै गर्ला, उसलाई युनिभर्सिटीमा पढ्नु पर्ला। हाम्रो सर्टिफिकेट त मान्यता छ, मान्यता प्राप्त सर्टिफिकेट यहाँबाट गएको, त्यति बेला उसले चाहिँ स्टुडेन्टहरूले बढी चाहिँ अब्सट्याकल प्रब्लम फेस गर्नुपर्ने चाहिँ देखिन्छ होइन। पास आउट भइसकेको नानीहरूलाई त्यस्तो प्रब्लम आयो भने चाहिँ मेरो विचारमा यो स्कुल जुन जुनले नाम परिवर्तन गर्नुभएको छ उहाँहरूको चाहिँ आइडेन्टिटी राम्रोसँग दिनु पर्यो।
एउटा विदेशी नाम छ जुन चाहिँ सुनिरहेको छौँ हामीले, भनौँ न त्यहाँबाट विदेशी नाम छ, त्यो विदेशी नाममा चाहिँ तपाईँलाई फुटबल टिम पनि छ त्यहाँनिर, अनि त्यही नामको स्कुल हाम्रो यहाँनिर छ होइन। उदाहरणको भने चाहिँ बच्चा र प्यारेन्ट्स कन्फ्युज हुँदाखेरि त भोलि त्यो स्कुलमा उहाँले एजुकेसन डिग्री लिइसक्दाखेरि पनि, सर्टिफिकेट लिइसक्दाखेरि पनि त्यो एउटा यो स्कुलले मलाई कता कता कन्फ्युजनमा राख्यो है, सायद त्यो स्कुलको इन्टेन्सन छ भनेपछि त्यो झन् त्यसले मिसगाइड गरेर आएको छ क्या। अब यसको राम्रो पक्ष के हुनसक्छ, यदि हामीलाई एजम्सन र हाइपोथेसिसकै कुरा गर्ने हो भने जस्ट इमेजिन गरौँ न, हामीले चाहिँ यामाहा मोटरसाइकल हामीलाई थाहा छ, हामीलाई होन्डा भन्ने मोटरसाइकल थाहा छ, यो मान्छेको नाम होइन त यो, होइन। हामीलाई युनिभर्सिटीमै पनि तपाईँलाई जस्तो मैले धेरै टाढाको इक्जाम्पल दिइनँ मैले होइन, जस्तो हामीलाई महिन्द्रा भनेर थाहा छ हामीलाई होइन, महिन्द्राकै तपाईँलाई महिन्द्रा युनाइटेड वर्ल्ड कलेज भनेर चाहिँ स्कुल छ, रेपुटेड कलेज हो इन्डियाको होइन, व्यक्तिकै नाममा छ त्यहाँनिर होइन। कमसेकम त्यहाँको नाम भनौँ न यामाहा होइन, अथवा टोयोटा भनौँ अथवा होन्डा भनौँ, जापानिज नाम तपाईँलाई फ्लोरिस गर्यो नि त संसारभरि तपाईँलाई होइन। तपाईँलाई हामीले फेरारी भनेर गाडीको इक्जाम्पल दिँदाखेरि, मैले अब यो स्कुलको इक्जाम्पल गाडीको इक्जाम्पल दिँदाखेरि चाहिँ त्यो फ्लोरिस भयो नि त। महिन्द्रा युडब्लुसी भन्दाखेरि त महिन्द्रा भन्ने नाम पनि फ्लोरिस भयो नि त, त्यहाँ स्कुलकै नाम हो नि त्यो त। हिस्टोरिकल ठाउँ हो यहाँ चाहिँ तपाईँलाई चाहिँ ट्रेड, कल्चर, आर्ट सँगसँगै चाहिँ काठमाडौँ महानगरपालिका एजुकेसनको हब हो यहाँनिर। यो आजको भएन कि यो तपाईँलाई चाहिँ अझै हामीले हिस्ट्री गयौँ भने त होइन, त्यो धेरै लामो डिस्कसन हुन्छ यहाँनिर। यहाँ त हामीले त्यो एजुकेसनमा त यो त हिस्ट्री एजुकेसनको हब हो काठमाडौँ होइन। त्यसले गर्दाखेरि चाहिँ प्राइभेट स्कुललाई धेरै तपाईँलाई भनौँ न लस हुने भनेर चाहिँ म चाहिँ मान्दिनँ होइन। र सँगसँगै त्यो व्यक्तिगत कुरा भए पनि यो ऐनको कुरा चाहिँ कार्यान्वयन गरौँ, त्यसमा पनि हामीले उहाँहरूलाई प्रोत्साहन गरेर आएको छौँ।
साबिकको नाम पनि बताइदिनुहोस् न।
यसको साबिकको नाम न्यू सनसाइन सेकेन्डरी स्कुल।
त्यो छ अहिले अब रुद्रवती पाठशाला।
हजुर, अहिले रुद्रवती पाठशाला भयो।
यसरी काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्यो नि पहिलो पटक चाहिँ नाम यसरी चेन्ज गर्नु भनेर, तपाईँहरू छाँगाबाट खसे जस्तै हुनुभयो कि अथवा स्वाभाविक ढङ्गले नियम ऐनमा छँदै थियो त्यही लागू गर्न खोजेको त हो नि भन्ने जस्तो फिल भयो तपाईँहरूलाई?
हजुर, होइन, सुरुमा त यस्तो आउला जस्तो त लागेको थिएन, किन पहिलादेखि हो विनियमन त्यो थियो, तर पहिलादेखि सबैले चलाइआए, चेन्ज गर्नुपर्छ भने त्यस्तो कुरै आएन।
हजुर।
एक्कासी आयो आउनु चाहिँ, तर आइसकेपछि हामीलाई एउटा समस्या चाहिँ कस्तो भने हामीहरूको जुन ब्रान्ड थियो त्यो चाहिँ नासिने हो कि, जुन नामले चिनिएका थियौँ हामी त्यसले केही असर पार्छ कि जस्तो लागेको थियो। तर सम्भवतः हामीले कन्भिन्स अभिभावकहरूलाई गराउन सक्यौँ, तर त्यस्तो असर नपर्ला जस्तो लागिरहेछ।
है, के भन्न चाहनुहुन्छ अहिले काठमाडौँ महानगरलाई तपाईँहरूको केही भनाइ?
बालेन आउनुभन्दा अगाडि पनि मेयरहरू हुनुहुन्थ्यो, अब कसरी उहाँले यो ध्यान दिनु भएन, तर उहाँले कसरी ध्यान दिनुभयो त्यो चाहिँ थाहा भएन। तर गर्नुपर्ने उहाँहरूले थियो, तर अहिले उहाँले गर्नुभयो, ठिकै छ, उहाँले गर्नुभएको राम्रै लाग्छ, आफ्नो मौलिकता झल्किने हो, त्यसलाई प्रोत्साहन गर्नुभएको एकदम राम्रो छ।
एजुकेसन सिस्टमलाई हामीले रिफर्म गर्ने कुरा गरिरहेछौँ होइन, हामीले चाहिँ मोरलको कुरा गर्छौँ, हामीले एथिक्सको कुरा गर्छौँ र त्यो कुराले नै हामीले चाहिँ सिस्टमभित्र चाहिँ इन्टिग्रेट गर्न चाहन्छौँ भने हामीले चाहिँ यसरी चाहिँ नाम राख्दाखेरि एउटा त हामीले कानुन नै पालना, ऐनै पालना पनि भएन भने त्यसमा पनि तपाईँलाई चाहिँ त्यहाँनिर के छ भने प्रोत्साहन गर्ने भन्ने कुरा लेखिएको छ होइन। अङ्ग्रेजी नामलाई अङ्ग्रेजी नाम भन्दा नेपालीकरणलाई चाहिँ हामीले प्रोत्साहन गर्ने, यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ हामी सहजीकरण, हामी त्यसमा चाहिँ के रोल गर्न सक्छौँ भनेर चाहिँ अनि उहाँहरूसँग कोअर्डिनेसन गऱ्यौँ। सुरुवाती क्षणमा अलिअलि अप्ठ्यारो नपर्ला भन्ने हुँदैन त्यहाँनिर होइन, अलिकति कमी, तर त्यहाँनिर त्यसको तर त्यो सर्टेन टाइमपछि त्यो धेरै ठुलो कुरा हुन जाँदैन त्यहाँनिर। यदि ट्रान्सफर्मेसन, रूपान्तरणको यदि हामीले विश्वास गर्छौँ भने हरेक स्टेक होल्डरको चाहिँ महत्त्वपूर्ण रोल हुन्छ त्यहाँ होइन। त्यहाँ भनेको चाहे हामी चाहिँ त्यो भनौँ न, अब चाहे हामी अन्टरप्रेनर हौँ अथवा हामी चाहिँ पोलिसी मेकर हौँ अथवा हामी चाहिँ पिपल रिप्रेजेन्टेटिभ हौँ होइन, अथवा हामी चाहिँ हरेक तब्काको लिडर हामी हौँ अथवा हामी चाहिँ आम नागरिक हामी हुँदाखेरि चाहिँ हाम्रो सबैको कन्ट्रिब्युसन हुन्छ त्यहाँनिर चाहिँ नेसन ट्रान्सफर्मेसनको लागि। अनि त्यो पाटोमा चाहिँ हामीले चाहिँ त्यो नेसनल ट्रान्सफर्मेसनलाई हामीले धेरै कुरा हामीले गर्नु पर्दैन, हामीले गर्ने भनेको चाहिँ ऐन कानुनलाई फलो गर्दै पुग्ने हो क्या। त्यो इतिहासलाई पनि हामीले फ्लरिस गर्नु पऱ्यो क्या। यो स्कुलको नामको केसमा पनि मैले त्यो पाटो चाहिँ बिगर पिक्चर हेर्नु पऱ्यो। हामीले एउटा नाम राखेका छौँ जुन नाम चाहिँ तपाईँलाई विदेशी युनिभर्सिटीको पनि त्यही नाम छ, विदेशमा छ त्यस्तो खालको कुनै नाम छ अथवा कुनै सहरको नाम छ त्यहाँनिर होइन। मैले नाम चाहिँ भन्न यहाँनिर कुनै अब विदेशी कुनै सहरको नाम भनौँ होइन, विदेशमै अवस्थित कुनै विद्यालयको नाम भनौँ, अनि त्यही नाम भएको विद्यालय चाहिँ यहाँ हुँदाखेरि चाहिँ यसले चाहिँ गार्जन चाहिँ तपाईँलाई चाहिँ स्कुलको त्यो सायद त्यो के भन्छ भने इन्टेन्सन नहोला, तर गार्जन कन्फ्युज भइरहेछ।
र काहीँ काहीँ चाहिँ स्कुलको इन्टेन्सन पनि तपाईँलाई चाहिँ रङ इन्फर्मेसन दिउँ भनेर चाहिँ त्यस्तो खालको पनि हामीले सिचुएसन देख्यौँ त्यहाँनिर, होइन। त्यो देख्दाखेरि चाहिँ यो चाहिँ कार्यान्वयन गरौँ, होइन, यो कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइरह्यो र हामीले यो अनुसार चाहिँ उहाँहरूसँग हामीले चाहिँ डायलग पनि गऱ्यौँ, स्कुलहरूसँग पनि हामीले डायलग गऱ्यौँ, जो जो आउनुभयो उहाँहरूलाई हामीले भन्यौँ पनि र बुझायो पनि।